हाई एभ्रिवान, आज म युनिट 4 को सङ्कथनको बारेमा चाहिँ क्वेसन एन्सर सहित बताउन गइरहेको छु। सङ्कथन भनेको चाहिँ के हो र सङ्कथन चाहिँ कसरी गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। अब हेरौँ है त, सङ्कथन भनेको चाहिँ के रहेछ। सङ्कथन भन्नाले एउटा अनुच्छेद, कुनै पाठ, सिङ्गो किताबलाई बुझ्न सकिन्छ। कुनै पनि सन्दर्भमा पूर्णतासहितको विषयवस्तुको प्रस्तुति नै सङ्कथन हो। यस्तो सङ्कथनमा अनुच्छेदका वाक्यहरू आपसमा अन्तर्सम्बन्धित हुनु जरुरी हुन्छ। यसो भएन भने पाठले भन्न खोजेको कुरा सिलसिलाबद्ध तरिकाले आउँदैन भनेको छ। अनुच्छेदमा भएका वाक्यहरूलाई एक आपसमा जोडिने तत्त्वलाई संशक्ति भनिन्छ। संशक्ति दुई प्रकारका छन् भनेको छ। एउटा चाहिँ व्याकरणिक संशक्ति र अर्को कोषीय वा शाब्दिक संशक्ति। सङ्कथनमा चाहिँ व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति चाहिँ के हो भनेर चाहिँ बुझ्न जरुरी छ। दुईटा बुझेपछि चाहिँ हजुरहरूले व्याकरण सङ्कथन चाहिँ मजाले गर्न सक्नुहुन्छ। र कमा रहेको छ व्याकरणिक संशक्ति। व्याकरणिक तत्त्वहरूले अनुच्छेदलाई बाँधेर राख्ने काम गरेको छ भने त्यसलाई व्याकरणिक संशक्ति भनिन्छ। चार प्रकारका व्याकरणिक संशक्ति छन्। व्याकरणिक संशक्तिभित्र पनि चार प्रकारको हुँदो रहेछ है त। एकमा रहेको छ सर्वनामीकरण, दुईमा रहेको छ संयोजक पदहरूबाट संयोजन, तिनमा रहेको छ लोप, चारमा रहेको छ प्रतिस्थापन। अब अर्को रहेको छ कोषीय वा शाब्दिक संशक्ति। अनि यो चाहिँ वाक्य र अनुच्छेदमा आएका शब्दहरूका कारणले अनुच्छेदका वाक्यहरू एक अर्कासँग सम्बन्धित देखिन्छन् वा ती वाक्यले अनुच्छेदका रूपमा उस्तै विषयवस्तुका बारेमा अर्थ प्रदान गर्छन् भने त्यस्तो सम्बन्धलाई कोषीय संशक्ति भनिन्छ। यो चाहिँ अनुच्छेदमा रहेका वाक्यको चाहिँ विषयवस्तुका बारेमा अर्थ दिने गर्दो रहेछ यो कोषीय वा शाब्दिक संशक्तिले चाहिँ, अनि त्यो सम्बन्धलाई चाहिँ कोषीय संशक्ति भनिन्छ। कोषीय संशक्तिमा निम्नानुसार छन्। पर्यायवाची शब्दको प्रयोग। पर्यायवाची भनेको चाहिँ उस्तै उस्तै शब्द। शाब्दिक पुनरावृत्ति, विपरीतार्थी। विपरीतार्थी भनेको चाहिँ उल्टो अर्थ दिने, विपरीत अर्थ दिने। अर्को रहेको छ समावेशी, पाँचमा रहेको छ अनेकार्थी, अनि प्रकारान्तर कथन र अधिकार्थकता। यसरी चाहिँ हजुरहरूले व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति चाहिँ छुट्याउन सक्नुपर्छ। अनि यो दुईटा बुझिसकेपछि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अनि यो व्याकरणको क्वेसन चाहिँ कसरी आउँछ त्यो चाहिँ म देखाउन गइरहेको छु। र यो क्वेसन एन्सर सबै म चाहिँ भिडियोको लास्टमा फोटो खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है त। अब यो सङ्कथनको क्वेसन चाहिँ यसरी आउँछ। हजुरहरूलाई सङ्कथन भनेर चाहिँ लेखेको हुँदैन क्वेसनमा चाहिँ। अनि यहाँ क्वेसन चाहिँ आएको छ, तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरूको अनुच्छेदभित्रको संरचना के कस्तो व्याकरणिक संशक्ति सम्बन्ध निर्देशन गरेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। हजुरहरूले अघि नै हेर्नु भएको छ कि सङ्कथन चाहिँ दुई प्रकारको हुन्छ, व्याकरणिक संशक्ति र कोषीय वा शाब्दिक संशक्ति गरेर दुई प्रकारको हुन्छ। यो अघि नै हेरिसक्नुभयो, यहाँ पनि त्यसरी नै आएको छ। व्याकरणिक संशक्ति सम्बन्ध चाहिँ निर्देशन गरेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। क्वेसनमा अनुच्छेदहरू दिएको हुन्छ रेखाङ्कित गरेर, अन्डरलाइन गरेर, अनि तिनीहरूको चाहिँ व्याकरणिक संशक्ति चाहिँ कसरी आएको छ त्यो चाहिँ हामीले यहाँ स्पष्ट लेख्नुपर्ने हुन्छ। अब यहाँ दसैँको बिदा पारेर साथीहरू घुम्न जाने योजना बनाएछ। अब यसरी लेख्नुपर्ने हुन्छ उत्तरमा चाहिँ, माथिको अनुच्छेदको पहिलो वाक्यमा आएको साथीहरू पदले, यहाँ छ नि साथीहरू, साथीहरू पदले कर्ताको काम गरेको छ। अनि दोस्रो वाक्यमा यहाँ हेर्नुहोस्, उनीहरूले एक हप्ताको कार्यक्रम तय गरेका थिए भनेर दोस्रो वाक्य छ नि। अब त्यसमा चाहिँ उत्तरमा दोस्रो वाक्यमा आएको उनीहरू पनि कर्ताकै रूपमा प्रयोग भएको देखिन्छ। यो चाहिँ हजुरहरूले व्याकरणिक संशक्ति भनेको छ। अनि व्याकरणिक संशक्ति चाहिँ के कस्तो काम गरेको छ त्यसरी चाहिँ यहाँ प्रष्ट लेख्नुपर्ने हुन्छ। यी दुवै पदको क्रियापदसँग लिङ्ग, पुरुष र वचनको आधारमा सङ्गतिपूर्ण सम्बन्ध देखिन्छ भनेको छ। यो दुवै पदको चाहिँ यो र यो लिङ्ग, पुरुष र वचनको आधारमा चाहिँ सङ्गतिपूर्ण सम्बन्ध देखिन्छ भनेको छ। यसरी चाहिँ स्पष्ट पारेर लेख्नुपर्ने हुन्छ यिनीहरूको चाहिँ व्याकरणिक संशक्ति के कस्तो छ र यिनीहरूको सम्बन्ध के छ भनेर चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ है त उत्तरमा। अनि उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो। यो उनीहरू भनेको त सर्वनाम हो, त्यही भएर चाहिँ यहाँ उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो। हामी उनीहरू भनेर चाहिँ साथीको यहाँ साथी छ नि त, यहाँ दसैँको बिदा पारेर साथीहरू घुम्न जाने योजना बनाए, साथीहरू भन्यो। अब साथीहरूलाई चाहिँ हामीले यहाँ के भन्यो, उनीहरूले एक हप्ताको कार्यक्रम तय गरेका थिए भनेर चाहिँ साथीहरूलाई चाहिँ उनीहरू भनेको छ। त्यही भएर चाहिँ यहाँ उनीहरू पद साथीहरूको सट्टामा प्रयोग भएको सर्वनाम हो भनेर चाहिँ यहाँ खुलाएको छ। त्यसरी चाहिँ हामीले हरेक क्वेसनहरूको चाहिँ यहाँ एक्सप्लेन गरेर के हो त्यसको व्याकरणिक संशक्ति र त्यो चाहिँ कुन पदको सट्टामा चाहिँ प्रयोग भएको छ भनेर चाहिँ यसरी खुलाउनु पर्ने हुन्छ है त, स्पष्ट पारेर लेख्नुपर्ने हुन्छ। अब तेस्रो र चौथो वाक्यमा पनि उनीहरू सर्वनाम प्रयोग भएकोले यसले अनुच्छेदभित्र सार्वनामिकरण संशक्ति सम्बन्ध स्थापित गरेको छ भनेको छ। अब तेस्रो र चौथो वाक्यको यहाँ स्पष्ट पारेको छ। त्यसैले उनीहरूले नेपालभित्रै भ्रमण गर्ने निधो गरे, यसो गर्दा उनीहरूको खर्च पनि कटौती भयो भनेको छ। अनि तेस्रो वाक्यमा रहेको त्यसैले पदले अघिल्ला दुई वाक्यको परिणामलाई बुझाएको हुनाले यसले परिणामवाचकताको कार्य गरेको छ भनेको छ। यसरी चाहिँ स्पष्ट पारेर लेखेको छ। अनि अर्को छ, यसले स्वदेशी पर्यटनलाई पनि सहयोग पुग्यो। अब त्यसको चाहिँ हेरौँ है त। यसले पद उनीहरू नेपालभित्रै भ्रमण गर्नु सट्टामा प्रयोग भई अघिल्ला वाक्यहरूमा प्रस्तुत भनाइहरूको परिणामको निर्देशन गरेको देखिन्छ। यसरी रेखाङ्कित पद तथा पदावलीले अनुच्छेदलाई व्याकरणिक हिसाबले सशक्त बनाएको देखिन्छ। यसरी चाहिँ यो अनुच्छेदलाई चाहिँ यसरी व्याकरणिक संशक्ति चाहिँ के कस्तो छ स्पष्ट रूपमा चाहिँ हामीले यहाँ एक्सप्लेन गरेर लेख्नुपर्ने हुन्छ र यिनीहरूको चाहिँ वाक्यमा के कस्तो सम्बन्ध छ र यिनीहरू वाक्यमा चाहिँ कस्तो पद रहेको छ, अब यहाँ जे छ तिनीहरूलाई चाहिँ हामीले यहाँ स्पष्ट रूपमा चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ सङ्कथन हो, तर हाम्रो क्वेसनमा चाहिँ सङ्कथन भनेर यसरी आएको हुँदैन। क्वेसनमा चाहिँ व्याकरणिक संशक्ति अनि कुनै ठाउँमा चाहिँ कोषीय संशक्ति भनेर नि आउन सक्छ। यसरी कोषीय संशक्ति सृजना गरेका छन्, स्पष्ट पार्नुहोस् भनेको छ। हामीले अघि नै पढेको थियो सङ्कथन चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ व्याकरणिक संशक्ति र अर्को कोषीय संशक्ति भनेर। अनि कुनै ठाउँमा क्वेसनमा व्याकरणिक संशक्ति सम्बन्ध चाहिँ स्पष्ट पार्नुहोस् भन्छ भने यसरी अनुच्छेद दिन्छ र त्यसको हामीले व्याकरणिक संशक्ति चाहिँ के हो भनेर स्पष्ट पार्नुपर्छ। र अर्को कोषीय संशक्ति सृजना गरेका छन् स्पष्ट पार्नुहोस् भन्यो भने यहाँ यो अनुच्छेद पढेर चाहिँ हामीले तल कोषीय संशक्ति सृजना चाहिँ कसरी भएको छ त्यसको बारेमा चाहिँ हामीले सबै स्पष्ट पारेर यहाँ जसरी नै उत्तरमा जसरी नै लेख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अगाडि हजुरहरूले चाहिँ यो व्याकरणिक संशक्ति र कोषीय संशक्ति भनेको चाहिँ के हो बुझ्नुपर्ने हुन्छ। र हजुरहरूलाई इक्जाम्पलको लागि भए पनि कोषीय संशक्तिको नि क्वेसन एन्सर बताउँछु है त। यहाँ कोषीय संशक्तिको क्वेसन चाहिँ आएको छ, तलको अनुच्छेदका इच्छा र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय संशक्ति सृजना गरेका छन् स्पष्ट पार्नुहोस् भनेको छ। यहाँ चाहिँ भनेको छ इच्छा र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई तिनले अनुच्छेदमा कसरी कोषीय संशक्ति चाहिँ सृजना गरेको छ त त्यो चाहिँ हामीले स्पष्ट पार्नुपर्ने हुन्छ है त। अब यहाँ क्वेसनको अनुच्छेद चाहिँ कसरी दिएको छ हेरौँ है त। विद्यार्थीमा रहेको प्रतिभाको कदर गरी उनीहरूको इच्छा र आवश्यकता अनुसार सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो। यस्तो शिक्षा विद्यालय वा क्याम्पसको औपचारिक संरचनाभन्दा बाह्य सञ्चालन हुन्छ। यस किसिमको शिक्षा सञ्चालन हुने स्थान, समय र अवधि लचिलो र समयानुकूल हुन्छ। यसमा सहभागीहरूले रुचिलाई पनि ख्याल गरिन्छ भनेको छ। अब उत्तरमा हेरौँ है त। माथिको अनुच्छेदको इच्छा शब्दको समानार्थक शब्द रुचि आएको छ। अब यहाँ रहेको छ विद्यार्थीमा रहेको प्रतिभाको कदर गरी उनीहरूको इच्छा र आवश्यकता अनुसार सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भनेको छ नि त। त्यही भएर चाहिँ यहाँ अब यो इच्छा शब्द यहीँ क्वेसनमै आएको छ नि त, इच्छा शब्द र अनौपचारिक शब्दसँग आएका समानार्थक र विपरीतार्थक एक एक शब्द दिई चाहिँ तिनीहरूको अनुच्छेदमा कोषीय संशक्ति सृजना के कस्तो भएको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ माथिको अनुच्छेदको इच्छा शब्दको समानार्थक शब्द यहाँ चाहिँ इच्छा आएको छ अनि इच्छा शब्दको समानार्थक शब्द रुचि आएको छ भनेको छ। अब रुचि र इच्छा चाहिँ समानार्थक एउटै अर्थ दिने शब्द हो, त्यही भएर चाहिँ यहाँ यसरी स्पष्ट पारेको छ। अनि यी समानार्थी शब्दहरूको पुनरावृत्ति भई अनुच्छेदलाई सशक्त बनाएको छ। त्यसैले अनौपचारिक शब्द समानार्थक लचिलो र विपरीतार्थक औपचारिक शब्दले कोषीय समानार्थकता र विपरीतार्थकता सिर्जना गरी अनुच्छेदमा कोषीय संशक्ति स्थापित गरेका छन् भनेर चाहिँ यसरी स्पष्ट रूपमा एन्सर दिनुपर्ने हुन्छ। हामीले क्वेसनले चाहिँ हामीले नबुझेसम्म चाहिँ पढ्नुपर्छ अनि क्वेसनले जे भनेको छ त्यसरी नै हामीले चाहिँ एन्सरमा चाहिँ स्पष्ट रूपले लेख्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला व्याकरणिक संशक्ति र कोषीय संशक्ति चाहिँ कसरी गर्ने भनेर। यो दुवै चाहिँ सङ्कथनबाट आएको हो। सङ्कथनबाट चाहिँ यो दुईटामा एउटा आउँछ है त क्वेसन इक्जाममा चाहिँ। अनिवार्य नेपालीको क्वेसन पेपर चाहिएको छ भने यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। म यो सङ्कथनको चाहिँ सबको फोटो चाहिँ भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर चाहिँ पढ्न सक्नुहुन्छ है त। म यो सबै हालिदिन्छु। यहाँ चाहिँ धेरै क्वेसन एन्सरहरू छ, यता नि छ, यिनीहरूको सबको म फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु है त।